नेपाल परिवर्तनका निमित्त नेपालमा भ्रष्टाचार भयो, बेथिति भयो, जेनजी आन्दोलनको पनि अगुवाई गरेर जेनजी आन्दोलनको पनि अभिभावकत्व निभाएर अगाडि बढ्छ भन्ने हामीलाई विश्वास लागेको छ।
बालकोटमा कुनै बुढानीलकण्ठको अँध्यारो कोठाभित्र अब प्रधानमन्त्री चुन्ने प्रणाली हट्नुपर्छ। प्रत्येक नेपाली जनताले आफ्नो प्रधानमन्त्री चुन्ने अधिकारको सुनिश्चितता संविधानमा गर्नुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। त्यसलाई यही पार्टीले प्रमुखताका साथ अगाडि मुद्दा उठाइरहेको छ र यो देशमा जुन प्रकारले असन्तुष्टि पैदा भएको छ, जुन असन्तुष्ट पक्ष छ, यो देशमा राज संस्थाको अन्त्य गरेर यो देशले पाए चाहिँ के भन्ने यो दुई दशकसम्म नेपाली जनताको बीचमा कौतूहलता छ। शान्तिपूर्वक नेपाली जनतालाई नमरुन्, यो राष्ट्रमा चाहिँ थप धनजनको क्षति नहोस् भनेर शान्तिपूर्वक दरबार यही नजिकैबाट नारायणहिटीबाट आफै गाडी चलाएर हिँडेको राजाको महत्त्व आज यो देशले गर्दैछ। अन्तिम समयसम्म हाम्रो पुस्तालाई गोली प्रहार गर्ने केपी शर्मा ओली जस्ता मान्छेहरू कसरी भाग्नु पर्यो र तिनै भागेका मान्छेहरू आज फेरि टाउको उठाउँदैछन्, त्यसका विरुद्ध हामी उभिन्छौँ र हामी सबै एक ठाउँ उभिनुपर्छ। र म भन्न चाहन्छु, आज जसरी सुशीला कार्कीहरू, ओमप्रकाश अर्यालहरू जुन प्रकारले उहाँले जेनजी विद्रोहलाई अपहरण गरेर सत्ता कु गर्नुभएको छ, त्यसका विरुद्ध हामी दृढतापूर्वक उभिन्छौँ। यति धेरै मानिसहरू यो राष्ट्रमा चाहिँ रगत बगाइसकेपछि, यत्रो ठुलो जनधनको क्षति भइसकेपछि आज निर्वाचनमा जबरजस्त देशलाई धकेलेर फेरि पनि देशलाई उही पुरानै राजनीतिक व्यवस्थातर्फ लिएर नेपाली जनतालाई कुशासनको, भ्रष्टाचारको दुष्चक्रमा फसाउने षड्यन्त्र भएको छ। म यहीबाट सुशीला कार्की र ओमप्रकाश अर्याललाई पनि भन्न चाहन्छु, तपाईँहरूले जेनजी विद्रोहलाई अपहरण गर्नुभएको छ, त्यो अपहरण मुक्त बनाएर हामी छाड्छौँ र तपाईँहरूले हाम्रो सामु घुँडा टेक्नुपर्छ।
के जेनजेड आन्दोलन कुनै व्यक्तिको, कुनै राजनीतिक दलको एजेन्डाको लागि थियो त? थिएन। त्यो त केवल यहीका युवाहरूको भविष्य किन यहाँ सुनिश्चित भएन भनेर थियो, भ्रष्टाचार विरुद्ध थियो। जनताले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिएको थियो। के जेनजेडको आन्दोलन सफल भयो त? जनताले छानेको प्रधानमन्त्री यो देशमा आयो त? अस्तिको आन्दोलनले के भयो? 84को चुनाव 82मा मात्रै सारियो, अरू केही उपलब्धि छैन। हाम्रा दाजुभाइ दिदीबहिनीहरू यो देशमा बस्न नपाउने कस्तो देश निर्माण गरियो। राजाका पालामा भएका उद्योगहरू सबै ठप्प बन्द भयो।
हामीले हाम्रा पुरोहितहरूलाई भन्नुपर्नेछ, मन्त्र पढ्दाखेरि, श्राद्ध गर्दाखेरि, पूजा गर्दाखेरि आफ्ना यजमानलाई भन, तिमीले जतिसुकै पितृको नाममा श्राद्ध गरे पनि धर्म छाडा नेतालाई भोट हाल्छौ भने तिम्रा पितृले तिमीलाई सराप्छन्, तिम्रा छोरा नाति अधोगतिमा जान्छन् भनेर भन्नुपर्छ। ईश्वरको नाममा कसम खाऊ न भन्दा त्यो पर्दैन भन्नेलाई भोट हालेर तपाईँ उँभो लाग्नुहुन्छ। हामीले 70 सालदेखि निरन्तर भनेका थियौँ, ए नेता हो, सबै गुरुहरूले ध्यान गर्दा देवी देवतालाई पुकारिरहेका छन्, ईश्वरलाई पुकारिरहेका छन् र तिमी धर्म छाडा नेताहरूलाई सरापिरहेछन् भनेर हामीले भनेका थियौँ। हाम्रो सराप लाग्छ भनेर भनेका थियौँ। तिमीहरूलाई सराप लाग्यो कि लागेन? आफ्नै कार्यकर्ता आफैले तयार पारेका छाडा के अरे नैतिकता शिक्षा नपढाउने, भूगोल नपढाउने, संस्कृत नपढाउने आफैले तयार पारेको पुस्ताले आफैलाई लखेट्यो कि लखेटेन? त्यो नेपालका धार्मिक गुरु र साधु सन्तको सराप लागेको हो कि होइन? आज वल्लो डाँडाबाट पल्लो डाँडा भाग्दाखेरि बाँच्न सक्यो, भोलि देशमा साँच्चै देश र धर्मको पक्षमा विद्रोह भयो भने झन् अप्ठ्यारो दिन आउँछ।
क्रममा रत्नपारदेखि रिङ रोड भरिन पर्थ्यो, त्यति प्रचार भएको थियो। निदाएर बस्नु हुँदैन। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, राजा चाहियो भनेर घरमा बसेर फेसबुकमा लेखेर टिकटकमा भिडियो हालेर राजाको फोटो भाइरल बनाएर मात्रै नेपालमा राज संस्था फर्किँदैन। त्यो गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ। अब गणतन्त्रको राष्ट्रपति शीतल निवास छोडेर भागेको अवस्थामा पनि आज राजा चाहियो भनेर हामी सडकमा निस्किन नसक्नु यो विडम्बना हो। यो देश बचाउन राज संस्था चाहियो भन्ने जनताहरू सडकमा आउनुपर्छ। शीतल निवास गएर शीतल निवासबाट त्यो राष्ट्रपति लखटेर त्यो शीतल निवास खाली गराएर निर्मल निवास गएर ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गराउनुपर्छ, चाँडै गराउनुपर्छ। यो देशमा राज संस्था फर्काउनुपर्छ।
जनताको नासो जनतालाई दिन्छु भनेर हाँसी हाँसी दरबार छोड्नु भएको थियो, जसको शताब्दीौंको संस्थालाई सम्झे? किन भदौ 24 गते तपाईहरुलाई लाग्यो कति बेला सेना बाहिर निक्लिन्छ? किन तपाईले राष्ट्रपतिलाई सम्झिनु भएन? किन तपाईले आफ्ना सांसदलाई सम्झिनु भएन? किनभने जब घरमा संकट पर्छ, जब घरमा अप्ठ्यारो आउँछ, हामी बाबुआमा सम्झिन्छौँ। यो देशलाई संकट पर्दा हामी सारा नेपालीले राज संस्थालाई सम्झेको थियौँ। त्यसैले गर्दाखेरि पनि जुन राष्ट्रपतिले यो जनताको अभिभावक बन्न सक्दैन, जुन राष्ट्रपति आफ्नो जनतालाई छोडेर भाग्छ, जुन राष्ट्रपतिलाई विश्व समुदायले विश्वास गर्दैन, जुन राष्ट्रपतिलाई नेपालको सेनाले विश्वास गर्दैन, नेपाली जनताले विश्वास गर्दैन, त्यो राष्ट्रपतिको ठाउँमा अब राजालाई स्थापित गरेर यो देशलाई संवैधानिक राज संस्था र अब्बल प्रजातन्त्रको समन्वय गरेर हामी विकासतर्फ उछाल्छौँ।
देशले परिवर्तन खोजेको छ। देशले भ्रष्टाचारको स्थितिलाई समाप्त पार्न खोजेको छ। देशले सनातन धर्म र राजालाई खोजेको छ। हामी सबै मिलेर राजालाई र हिन्दू अधिराज्यलाई कायम गरौँ, यो भ्रष्टाचारको स्थितिलाई अन्त गरौँ। यो देशमा फेरि एकचोटि सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गर्नुपर्ने आवश्यकता छ। यो देशको उन्नति र प्रगति चाहने हो भने राजावादी, राष्ट्रवादी, हिन्दूवादी सबै समूह पहाडबाट हिमालबाट लिएर तराईसम्म हामी सबै एक ठाउँमा उभिएर यो आन्दोलन हाँक्नुपर्छ। चुनाव होइन, अब हामी आन्दोलनमा जानुपर्छ र आन्दोलनको रापतापमा चुनावमा गयो भने आन्दोलनको रापतापमा जाने हो हामी चुनावमा। यो चुनावले कुनै तार्किक फरक ल्याउने स्थिति छैन।
पालिकाका अध्यक्षले चारवटा गाडी किनेर हिँडे पनि कसैले सोध्ने नेपालमा कानुन छैन। अख्तियारका आयुक्तहरूले आफै भ्रष्टाचार गरे पनि उनीहरूलाई कारवाही गर्ने कुनै निकाय छैन यो देशमा। न्यायाधीशले गलत फैसला गरे पनि तिनलाई कारवाही गर्ने यो देशमा निकाय छैन। चेन अफ कमान्ड छैन, पोलिसी छैन। यो सबै कुरा त नेपालको संविधान बाधक छ। संविधान संशोधन गर्नुपर्छ। अन्तर्मी संविधान जारी गरेर हामी चुनावमा गयौँ, सम्झौता गरेर चुनावमा गयौँ। नेपालका कुन कुन संविधानका कुन कुन धाराले यो देशलाई अप्ठ्यारो पारेका छन् त्यसलाई सुशासन गरेर चुनावमा हामी गयौँ भने देशले स्थायित्व पाउँछ। संविधान यदि ठिक छ भने आज भन्न सोध्न चाहन्छु, अहिलेको तत्कालीन मन्त्रीले विद्युत प्राधिकरणको हाकिमलाई कारवाही गरे हो कि होइन? अनि आज अदालतले उल्टाइदियो कि उल्टाइदिएन? अनि त्यसो भने देश चलाएर देखाउ नि त यही संविधानले छ भने। त्यो भावनाले अहिले पनि यो देशमा राजनीतिक नियुक्ति हुन्छ संवैधानिक आयोगमा। नेपालको संविधानको धारा 284 अहिले याद छैन भने घोकेर राख्नुहोस्। नेपालको संविधानको धारा 284, नेपालको संविधानको धारा 153, नेपालको संविधानको धारा 76लाई खारेज नगर्दासम्म यो देश सही बाटोमा अगाडि बढ्नै सक्दैन। त्यसलाई खारेज गर्न।
चुनावमा करोडौं खर्च गरेपछि त्यो लगानी भयो कि भएन? लगानी उठाउँछ कि उठाउँदैन त यहाँ माथि आएर? त्यस कारणले यस्तो भ्रष्ट चुनाव प्रणालीमै सुधार गर्नु पर्यो। भ्रष्टाचार भन्दाखेरि भ्रष्टाचार कसले गर्छ त? भ्रष्टाचार यहाँ उभिएकाले गर्छ? भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ। गर्न चाह्यो भने म जस्तो मान्छेले गर्छ, हैन? हैन भनेको भ्रष्टाचार नेताले गर्छ। त भ्रष्टाचारीलाई कारवाही गर्ने को हो? अख्तियार र अदालत होइन? अनि अख्तियार र अदालतमा को हुन्छ? त्यहाँ अहिले त्यहाँ भएको प्रेम राईले मसँग रिसाउनु पर्दैन, यो सुन्नुभयो भने पनि मैले सैद्धान्तिक कुरा गरेको हो, होइन? कि अख्तियारमा को छ? नेताले नियुक्ति गरेका मान्छेहरू छन्। अदालतमा को छ? पार्टीले भागबण्डामा नियुक्ति गरेका मानिसहरू छन्। अनि तिनले ती नेतालाई कारवाही गर्छ, आफूलाई नियुक्ति गर्ने मान्छेलाई कारवाही गर्छ। त्यस कारणले यो सैद्धान्तिक कुरा हो। त्यस कारणले म फेरि पनि भन्छु, यो व्यवस्थामै परिवर्तन गर्नुपर्छ। त्यस कारणले जेनजेड भाइ बहिनीहरूलाई मेरो आग्रह छ, भ्रष्टाचारको अन्त्य गर्ने हो भने यो व्यवस्थामा परिवर्तन गर्नुपर्छ।